Hello everyone, good morning, नमस्ते, welcome back to Ragini vlog. So फेरि पनि आइसकेँ म हजुरहरू सामु एकदमै न्यू लुकमा बिहान बिहानै प्रकट हुनको लागि आइसकेको छु। सो न्यू लुकमा म चाहिँ बिहान बिहानै प्रकट भइसकेको छु हजुरहरू सामु। अनि आज चाहिँ साथीहरू दर खाने दिन, भोलि चाहिँ तिज हो साथीहरू। सो यो भिडियो चाहिँ मैले दर खाने दिनमा सुट गर्दैछु। अनि माइतदेखि धरो फोन आइरहेको छ, छिटो आइज, यहाँनिर हाम्रो छोरी चेलीहरूलाई मामा घरमा बोलाइसकेको छन्। अनि आज मामा घरमा बसेर दर खाने हो, यहाँ खानासाना पाक्दै छिटो आइज भनिरहनु भएको छ। तर मेरो फेरि यहाँ मैले पनि त अब यता हाम्रो हेर्नु पऱ्यो घर साइडमा। अनि यहाँ पनि पाहुना बोलाएको छौँ हामीले। अनि त्यही भएर हाम्रो चाहिँ यहाँ खानासाना पाक्दैछ। खानासाना पकाएर खुवाएर काम धन्दा भ्याएर म चाहिँ काम धन्दा भ्याएर जान्छु आउँछु भनेर फोन गरिरहेको छु। अनि म चाहिँ यहाँनिर अहिले मासु बनाउँदैछु। हाम्रो चाहिँ पाहुना आइसक्नु भएको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ चुलामा मस्त एक कराई मासु पकाउँदैछु। अनि यहाँ हाम्रो खाना पाकिसकेको छ, भात अनि अचार बनाइसकेँ, पुरी बनाइसकेँ। अनि यहाँनिर भात पनि पकिसक्यो, मासु पकाउँदैछु। सो हाम्रो चाहिँ यता विदेशदेखि आउनुभएको छ पाहुना, अनि त्यहाँलाई पाहुना पनि बोलाउने, अनि हामी यताउता खाने पनि भनेर। सो हामीले चाहिँ पाहुना बोलाएको छौँ। सो स्टे ट्युन, म अहिले यहाँ घरको कामहरू गर्छु, सबैजना भ्याएर सबै काम भ्याएर अनि माइत जानेछु साथीहरू। सो स्टे ट्युन गाइज। अनि मलाई यो कपालले कस्तो देखिरहेको छ, सुहाइरहेको छ कि नै थाहा छैन साथीहरू, पुरा कतै लाग्ने कतै नलाग्ने गरेको छ क्या साथीहरू। मेरो कपाल पुरा ब्ल्याक भएर गाह्रो छ साथीहरू। सो स्टे ट्युन है त। यहाँ छ हाम्रो अचार साथीहरू, अनि यहाँ छ पुरी। हामीले चाहिँ अचार पुरी चाहिँ नास्ता खाइसक्यौँ। यो चाहिँ बचिसकेर मैले चाहिँ पछि खाना हामीले खाजा खाइसकेपछि सुट गर्दैछु। अनि हामीले नास्तामा चाहिँ पुरी र अचार बनाएको थियौँ, यो चाहिँ खाइसक्यौँ हामीले। अनि अब खाना पाक्दैछ साथीहरू। हाम्रो खाना यहीँ खाना खाने टाइम हुन लाग्यो। यी बच्चाहरूले खाँदैछन्। यता हेरिदेऊ ल, प्यारजन हेलो गरिदेऊ, एकोन हेलो, शिशिर हेलो गरिदेऊ। ल कस्तो छ खाना? के मिठो लाग्यो सबभन्दा? मासु? के को मासु? कुखुराको मासु मिठो लाग्यो? कसले पकायो भन्नु छिटो? मैले पकाएपछि मिठो हो नि त, हो त नि। साथीहरू अचार मासु सब मैले बनाएको है साथीहरू। ए पल्टिन्छु भुइँमा। यिनीहरू टिभी हेर्दै भात खाँदैछन्। अब हामीले एकछिनमा खान्छौँ पाहुनासँग, पाहुनालाई दिइसकेर अनि हामीले खान्छौँ। घर साउनी आन्टी आउनुहुन्छ है, घर मालिक मासु खाँदै हुनुहुन्छ। आउनु है नानीहरू मासु खान मन पराउने नानी अन्सा बाबु छिटो आउनु, दसैँ आयो, तिज आयो, अब आउनु लाग्यो दसैँ आयो। तिजमा त आइभ्याउनु न, तिज त भोलि हो, अब दसैँसम्म आइपुग्नुहुन्छ कि? ल इन्भाइट गरेँ मैले, आउनु छिटो। साथीहरू यिनीहरू कस्तो ज्ञानी छन्, अनि भात खाएर आफ्नो थाल आफै धुन्छन् नि। यता हो कि नै प्यार्छन्, आफै धुन्छन्। अहिले म देखाउँछु है साथीहरू, यिनीहरूले भाँडा धोएको निन्जा टेक्निकै साथीहरू, यिनीहरूलाई भाँडा धुनको लागि यत्तिको भनेपछि भाँडा धुन्छन् नि साथीहरू, मक्खै बनाएपछि नि। धुवा है सबले, अहिले म भिडियो बनाउँछु, त्यो म धुन्छौ न यहाँ प्रुफ म एकछिनमा देखाउँछु हजुरलाई। के अरे? ए रिङ्कियाको पापा गीत सुन्ने? भगवान् फ्यान अरे रिङ्कियाको पापा। के अरे त्यसको नाम? सिङ्गरको नाम के पो हो? रिङ्कियाको पापा कैसन बा? ए बजाउ ल छिटो, म पनि सुन्छु। रिङ्किया के पापा कैसन बा? तेरी छोरी यहाँको अक्षय कुमारको बन्द गर यसले। साथीहरू मैले चाहिँ खाना खाँदैछु, भात अचार मासु चिकनको, बफ खाएन मैले। अनि म चाहिँ फटाफट खाएर अब माइत जानुपर्ने हुन्छ साथीहरू, त्यही भएर मैले खान आँटेँ पहिल्यै, मलाई खाऊ भन्नुभयो अनि म खाँदैछु। ए ज्ञानी बच्चाहरू है यिनीहरू, भाँडा धुन लाग्छ। मैले भनेको थिएँ नि साथीहरू, यिनीहरू आफ्नो भाँडा आफै धुन्छन् भनेर, कस्तो ज्ञानी छन्। ओहो नि, सायद आज मात्रै होला यस्तो ज्ञानी भएको फेरि। सधैँ हो ज्ञानी?
सधैँ यस्तो ज्ञानी हो कि आज मात्रै तिमीहरू भन ल।
सधैँ हो सधैँ।
शिशिर त ज्ञानी नै हो, सधैँ धुन्छ शिशिर, थाहा छ मलाई। प्याजन पनि ज्ञानी होइन होला नि? यता हेर त, यता हेर त, होइन, अरूलाई धुन्छस् कि नै?
होइन होला रे। होस् कि नै, होस् कि नै, होस् कि नै भेट्दैन त्यो त मस्त खालको।
ल ल भन्। प्याजन अरूलाई धुन्छ कि नै?
त्यो त पकाउनु पर्दैन, साबुन लगाएपछि गइहाल्छ।
धुन्छ?
ल भाइ अहिले
धुन्छस् नै प्याजन?
एकोनले नि, एकोनले होला, मम्मीलाई सोध्छु नि म।
दैली हो कि डेली हो।
यिनीहरूले ज्यादा डेली धुन्छु भने खान् हो कि होइन कुन्नि? खै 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 तिम्रो
प्याज पनि अस्तिदेखि अस्ति त अहिले म धुन्छु भन्नुभएको
ज्ञानी भएर छ त्यसो भए प्याजन पनि गुड भयो रहेछ नि।
कहिले सामान।
अहिले त्यो थाल पनि कतिको सफा छ हेर्छु नि म, हेर्नु है। शिशिरले आफ्नो थाली हेर्दैछ क्या, कतिको सफा गर्छु भनेर आफ्नो थाली हेर्दैछ शिशिरले। ल एकन खै आफ्नो स्किल देखाउला ल। यिनीहरूको स्किल हेर है, प्याजनको स्किल हो, भाँडा धुने स्किल। प्याजन मम्मी बाबालाई यस्तै भाँडा धोएर सघाएर पाल्ने हो नि, हो नि?
यो होला कि बल भन्दा।
एकोनले हो?
ओइ के गरेर?
खै कति सफा छ देखा। त पास भइस् ल।
यता राखियो।
अब एकोनको थाली स्किल खै, एकोनको थाली कति सफा हुन्छ है, मान्छे जस्तो सफा हुनु पऱ्यो आफू जस्तै। खै खै थाली देखाउ ल, खै खै। ओहो तल आफ्नै अनुहार देखिया छ होला, हेर त होइन। देखिया छ।
कस्तो चक्लेट त खाइदिन्छु बे।
चक्लेट खानलाई अर्कोले। ल ठिक छ, ल गुड गराउन छिटो। ल डन भन, डन भयो।
ए
ल यिनीहरूलाई भ्लगमा क्याप्चर गरेको साथीहरू एकछिन, म पनि खाना खाँदैछु। मान्छे नानी फेरि यहाँनिर हेलो गरिदिनु। खाँदै हुनुहुन्छ नानीले पनि, म पनि खाँदैछु। साथीहरू खाँदा खाँदा यिनीहरूले यहाँ भाँडा धोएको देखाइदिन्छु हजुरलाई भनेको थिएँ, त्यही भएर म गएको साथीहरू। खान्छु ल। फाइनली साथीहरू म चाहिँ माइतमा आइसकेँ, देख्न सक्नुहुन्छ यहाँनिर यी सबजना यहाँ। ल हेलो गरिदिनुहोस्, हेलो गरिदिनुहोस् सबैजनाले। ल हेलो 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 माइजू हेलो।
हेलो हाई। ड्रागन फ्रुट मेरो छोरीले ल्याइदिएको, मेरो छोरीको घरमा फलेको छ। खाने भएपछि सम्पर्क गर्नु होला हजुरहरूले।
कति 100 रुपियाँ किलो फेरि?
ट्याक्कै 300 रुपियाँ किलो, 300 रुपियाँ किलो चलाएको छ बजारमा, त्यही होला साथीहरू।
सही त अब जो चलेको छ त्यही हो।
सो मैले त ड्रागन फ्रुट ल्याइदिएर आएको थिएँ, अनि यहाँ खाँदैछौँ हामी। सो स्टे ट्युन गाइज, अब के के गर्छौँ हेर्दै जानु होला है त। सो फेरि पनि आइसकेँ म हजुरहरू सामु न्यु डे न्यू भ्लगको साथमा। अनि सबैजनालाई ह्याप्पी तिज। आज चाहिँ स्पेसल तिज साथीहरू, हामी नेपाली नारीहरूको महान चाड पर्व साथीहरू तिज। सो सबैजनालाई ह्याप्पी तिज, स्वदेशमा विदेशमा रहनुहुने सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु। सो अनि हामी चाहिँ अहिले बिहान घाम लागिसक्यो साथीहरू, बिहान जाने भनेको, अनि मन्दिर गएर पूजा गरेर आएर अनि बल्ल नाच हेर्न जाऊँ, नाचमा जाउँला भनेर चाहिँ मन्दिर जाँदैछौँ। सो स्टे ट्युन गाइज, हामी चाहिँ जाँदैछौँ, म अनि आमा आन्टीहरू दिदी बहिनीहरू सबैजना मिलेर जाँदैछौँ। मन्दिर गएर पूजा गऱ्यो भने आनन्दै हुन्छ नि त साथीहरू दिनभरि, अनि बेलुका बत्ती मात्रै बाल्यो यताउता गऱ्यो सजिलो इजी हुन्छ भनेर चाहिँ हामी मन्दिर जाँदैछौँ अहिले पूजा गर्नको लागि। So stay tune guys, let's go. So guys हामी चाहिँ घरदेखि निक्लिन आँटेको, हामी चाहिँ आमा जाँदैछन्। आमा हेलो गरिदेऊ। ऊ यहाँनिर मेरो जिग्गुहरू हेलो
जस्तै।
ल्याऊ। साथीहरू घामै आइसक्यो, मन्दिर जानुपर्ने, जाम है साथीहरू। अझ तल छन् अरू साथीहरू। हामी चाहिँ आइसकेको छौँ मन्दिरमा, यहाँनिर ढल्किँदैछौँ ढलक ढलक। अगाडि अगाडि भिड छ साथीहरू मन्दिर त। पारो दिदी नयाँ मेम्बर आइसक्नु भएको छ। हेलो आपती, हेलो आपती, हेलो। ब्लगवाला आन्टी हो नि म नि। लाइन देख्न सक्नुहुन्छ साथीहरू, यता पनि उता पनि लाइनै लाइन छ, लाइनै लाइन छ।
शिवजी उसको कहाँ छ शिवजीको मन्दिर?
तिमी यहीँ खै,
ए
तिमी के भन्छ अरे, एकजना लाइन लाग्दै गरेर बस्ने क्या
एकजनाले कहाँ रोक्छ त, लान्छन् त अनि त्यत्रो प्रकारलाई।
साथीहरू, गाह्रो छ हौ, गाह्रो छ। ऊ मान्छेहरू यहाँ नाच्न लागिसके बरै नि। हामी त अब हामी चाहिँ सामान रेडी गर्छौँ साथीहरू, अनि बल्ल पूजा गर्न जानुपर्ने हुन्छ।
के छ के मेरोमा?
मिश्री
लिनु छैन।
यिनीहरू सोझी, म पनि बन्दैछु सोझी। हेर्न अघि पछि कस्तो भइरहन्छ नि, अब यहाँ आएर सोझी बन्दैछ। गाइजहरू, मैले क्यामेरा कस्तो छ मात्रै।
बेइज्जत नगरे। सो गाइस, हाम्रो चाहिँ थाली रेडी भइसकेको छ। अब हामी चाहिँ जाँदैछौँ पूजा गर्नको लागि। आइज पछि।
म चाहिँ पछि पछि। ए ब्याग
त्यो ब्याग कसको नि?
भुर्गुको भुर्गुको अर्का ब्याग टिपेर लिँदा।
अर्काको ब्याग टिपेर।
ल गाइज, यिनीहरू पूजा गर्न जान लाग्छन् गणेश मन्दिरमा। उता चाहिँ भिड छ, त्यही भएर यिनीहरू यता सानो गणेश मन्दिरमा जाँदैछ।
साथीहरू, मैले आज फर्स्ट टाइम धोती लगाएको छु। धोती लगाउँदा म कस्तो देखेको छु भनिदिनुहोस् ल।
हाम्री प्यारी दिदी सरिता नक्कली आज त लास्टै सोझी बनेछन् यिनीहरू।
सोझी बनेको छु नि, अरू बेला हेर्नु होला।
अघि बेला हेर्न लायक हुन्न नि यिनीहरू, आज लास्टै सोझी बने।
आज पुरा सत्य सावित्री बने। सरिता, आज सत्य सावित्री बने भन्छ कि त्यसले हामीलाई।
अघि पछि हेर्न लायक हुन्न तिमीहरू।
अहिले पछि हेर्न लायक हुन्न आज सत्य सावित्री।
आज तिज हो नि त, आज तिज हो नि त, त्यही भएर संस्कारी।
आज संस्कारी, आज संस्कारी नारी।
संस्कारीको कुरा गर्ने बेला फेरि मलाई रिस उठ्न लाग्यो, याद आयो फेरि मेरो रिस उठ्न लाग्यो,
फेरि याद आइगयो। ओ सरिता,
मेरो फेरि रिस उठ्न लाग्यो। भर्खर रिस मरेको थियो।
बाट फुलेको प्रमाणले गर्नुभएको हो भने अब सुन्नुहोस्, मेरो विचार तपाईँलाई सारा प्रस्तुत गरिदिन्छु जति। तर मैले के विचार गरेँ भने संसार सारा सम्पूर्ण अनित्यले र यसमा किन म भोलि आउँ, यसमा भुल्नु म चौतरामा गएर बसेँ।
यता हेर त राम्री पार्वती, आज सब राम्री पार्वती छन्। छोरी हराइगया हो, छोरी हराएर ठोकेर।
छोरी पानी लाग्यो क्या यहाँ? भगवान्ले मलाई प्रसाद दिनुभयो क्या?
किन पुछेछ?
तल चुहिएला जस्तो भयो कि त्यहाँबाट।
ल भगवान्ले मलाई यस्तो आशीर्वाद चढाइदिनु, मेरो परिवार, मेरो छोराछोरी जहाँ भए पनि सुखी खुसी रहन्, यही भन्न चाहन्छु।
गाइस, हामी चाहिँ पूजा गरिसक्यौँ अनि अब टिका लगाइदिनु पऱ्यो नि त साथीहरू। सब हामीसँग एउटा कन्या छिन्, हाम्रो दिदीको छोरी, अनि यिनलाई टिका लगाइदिन्छौँ आप्तीलाई नि। ल आऊ, धेरै पढ्ने ज्ञानी हुने, ल मम्मीले भनेको मान्ने नि। ए
आज कहाँ जाने हो नाच हेर्न?
खेल त मजा आउन होला आज टेक्न ल्याएपछि त।
स्कुटीमा पुग्छ कि पुग्दैन? म त स्कुटीमा गुड्डु पनि गयो भने चाँडै
के मान्दैन पूजा गरेको दिएँ त, फुलसँग दिएँ दक्षिणा मैले दिइसकेँ साथीहरू, फुलसँगै दिएँ।
यस्तो देश कि नै? यस्तो देश ए म देखेन।
गाइज आमाको एकाउन्टेन्ट चाहिँ म हो, आमाको एकाउन्टेन्ट चाहिँ म, मैले चाहिँ ठिक्क पैसा पार्दै दिँदै गर्ने साथीहरू।
कसको पैसा?
यो मेरो हो त नि, मैले सबसे धेरै पाइसकेँ तिमीभन्दा धेरै। के छ नि त,
मन्दिर आएर पूजा गरेर
मजै मजा भयो नि आज। ओइ
के खान्छु त्यो पैसाले आज तिमीले?
के भयो त?
10 रुपियाँ दिनु त तैँले, मैले किन पक्षपात गराउने हो र भनेर फेरि।
हुँदैन नै, हुँदैन।
घर गएर क्युआर हालिदियो न।
नै
बाँड्ने सिस्टम
नै
क्युआर पठाइदियो कि
अरूलाई यसकै पार हुनु मेरो एउटा।
मैले लगाइदिने कि तिमीलाई त?
त्यही त, आप्ती पछि पछि त्यो, त्यसपछि पछि मैले कमाउँछु पैसा आज। आप्तीको पछि पछि गुच्ची, गुच्चीको पछि पछि म हो के।
तैँले पनि पूजा गरेको, तैँले टिका लगाएर।
समाप
मेरो मैले दिन्थेँ अरे के, मैले पूजा गरेँ
नगरे पनि आज दान गर्ने केही हुन्न।
दान त दियो नि।
पैसा ल्याएन भने दान।
हो
परिवारले दान गर्नुपर्छ भने
हेर्नु साथीहरू, आफूले दक्षिणा चाहिँ थाप्ने अरे, अनि म चाहिँ छोरीलाई चाहिँ नदिने अरे, उसले दिनु चाहिँ हुँदैन अरे, थाप्नु चाहिँ हुन्छ अरे ऊ।
आज तिजको दिन दान गर्छ।
साथीहरू
छोरी र भजा हेरेको हेरे आज त खुट्टा ढोकेको ढोकी आज दिदी आज एक पाउ घोट्नुहुन्छ।
पुण्य कमाइयो कि, पुण्य कमाइयो आज आमाले।
आज एक पाउ
भएको छैन।
अब यता भइसकेछ तँलाई,
कसको पालो?
कसको पालो हो आमा? लौ अब मेरै होला, म छु अरे, तिमी होइन के सरिताले मलाई होला त। यता यता यता
खुल्ला गराएर हेर।
हेर, तिम्रो इज्जतको सवाल छ यहाँ भ्लगमा। ओए भुर्की, तिम्रो इज्जतको सवाल छ आज, हेर। त्यही भएर 1000 रुपियाँ माग्ने, फेरि पछि फिर्ता दिने। अहिले त अब कति पर भागेको छु कि तिमी।
लम्बै चाहिँ आफू अनि मेरो हात पुग्नु पर्यो नि यसरी।
ल साथीहरू, हाइट कम फाइट ज्यादा,
मभन्दा अग्लो भएपछि म त यस्तो गर्नु परिहाल्यो के अरे।
हिल्ला छिनु।
लगाएको छैन कि
साथीहरू कान्छी हुनु पनि फाइदै हुने रहेछ है कहिलेकाहीँ त।
कति धेरै छ कि पैसा कहाँ छ फेरि खोज्नुपर्छ है।
के 50 रुपियाँ देऊ कि भइहाल्छ, 55 रुपियाँ।
मैले के दिने?
के साथीहरू
तँलाई म झुट लाग्दैछ न। खै म आज मैले ढोकिदिन्छु कि आज मैले नि पुण्य कमाउनु पर्यो।
लु पऱ्यो पऱ्यो, ल ल ल।
मार
साथीहरू हामी चाहिँ साथी साथी भए पनि सबै साइनो लाग्छ। अनि यहाँ खुट्टा ढोक्ने कार्यक्रम चलिरहेको छ, अरू बेला चाहिँ लात हाना हान हुन्छ फेरि। त्यही लात हाना हान गरेको कटिन्छ आज, पापहरू छिटो ढोगिहाल।
सब सर्लक्क माथिबाट सर
आज त लपलप चाट्यो पनि केही हुन्न।
छिटोभन्दा छिटो तेरो आउन गए।
मेरो पैसा को काट्ने त?
अनि
ऊ त्यो कालो ब्यागमा त्यसो फिटिक पारेर खोल्दै यस्तो
त्यस पछाडि उन्नति उन्नति प्रगति गरे।
मलाई सयको खुल्ला गराइदियो त। मलाई त यस्तो आशीर्वाद आएन त।
कोही बात नहीं, आज चलेगा। अब यसको पालो घर गएर लात्ती लात्ती हान्छु,
घर घर यहाँ त
घर गएर एक लात्ती हान्छु, सबलाई फिर्ता ल्याउँछु।
त्यहाँ छ होला यहाँ,
टिका लाउँछ योसँग छ कि योसँग छ?
मैले धेरै पाइसकेको छु कि आज।
मैले धेरै पाइसकेको छु, योसँग गरौँ न।
ओइ छिटो आइज क्या भुर्की। कहाँ गइस्?
यसको पालो सकेको छैन, यसको पालो चाहिँ मेरो पालो आउँछ नि।
ए म मात्रै छु क्या भयो त।
पैसा पाउनु जति छिटो आइज भने हेर्न, पैसा पाउनु जति छिटो आइज भने चाहिँ गाइजहरू यो लोभिनी चाहिँ है यो भ्लगर चाहिँ।
साथीहरू बाटो त हुनु पर्यो नि होइन, बाटो हुनु पर्यो त नि। त्यो टिका लाउनु त दे, आफूले लाने भनेर कस्तो हो कि अझ आफूले नलाउने भएर पैसा त पाइरहेको छिस् त।
अहिले तेरोबाट
खुट्टा ढोकी ढोकी गाइजहरू।
आज सबका खुट्टा ढोक्छ आज। अब तैँले टिका लानिस् नि
पालो कुरेर बस्छु पैसा पाउनलाई।
5 उठाउनु 5 रुपियाँ लान्छु।
हामीले नदिएर पैसा मात्रै च्याङ्रा के पर्छ र तेरो?
छैन देखेन।
बहिनी
बहिनी त अनि ढोक्ने खुट्टा।
नमस्ते दिदी, नमस्ते दिदी।
नमस्ते।
दिदी है मेरो नझुकिनु होला।
बहिनीको नि खुट्टा ढोक्छ नि आज।
अँ
अहिले अहिले घर आज सबले खान्छन् मेरो आज लात्ती लात्ती सबले खान्छन् आज।
के ढोक यार।
ओए ओए हेर यो कति सरसा तिमीलाई यो कति बड्डी रहेछ, सब खुट्टा ढोकिरहेछ भनेको छ होला, तर त्यस्तो होइन नि फेरि,
पारु हुन्छ त।
साइनो ठुलो
सानो ठुलो हो मान्छे ठुलो होइन नि गाइज, यति कुरा चाहिँ नझुकिनु। फेरि कति बुढी रहेछ हौ यो त, हेर्दा त तरुण देख्छ त।
मलाई देखेर म र यसलाई त्यो गरेर
साइनो साइनो खाँदा त कोही दिए, कोहीले दिदियो, कोहीले साइनो भनेको छ नि त।
पट्टि रहेछ।
मेरो त सानीमा पर्छिन् कि, मेरो सानी मामा सानी आमा।
पारुलाई पनि नमिनाले जिरोवाला भयो के ल्याउनु न त
साथी मामा म लगाइदिन्छु कि
फेरि आउँदैछ है पालो पैसा कमाएको।
कान्छी भएको फाइदा। आज खाली उठ्न आज
आज निधार हात खाली हुनु।
पहिला पहिला म आउने बेला यस्तो हुन्थ्यो, आजकल त बिहा गरेबाट दिन मात्र पर्छ, कुनै दिन दिएको पनि खिचाको यस्तो।
गइहाल्छ नि।
कहाँ गयो पैसा?
हान्न भेटिन्न क्या हो?
कहाँ गयो 5 रुपियाँ?
छोरीले खाना आजको नास्ता खाने पैसा पैसा 25 मलाई दिन्ला भन्थ्यो।
ए
अहिले तल पिपल खालीमा नास्ता खाँदाखेरि मेरो छोरीले पनि खुवाएँ, म त पर्छ खान्न है।
यो कसको मोबाइल हो? हाम्रो त होइन नि यो।
हेर्ने
सम्झिने हामीलाई सधैँ अमेरिका गएर
होइन, त्यो चोर उनीहरूले पोलिटिकल लगाइदिन्छ
होइन, त्यति राख है, धेरै उता नराख न फेरि अरू।
ले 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 पायल खुट्टा ढोक्ने यस्तो अवसर।
देखिरहेको नि यहाँ के हेरिरहेको छु त, के के गर्छ म मेरो खुट्टामा। मान्छे भयो यता छु, मान्छे यता क्यामेरा उतै छ।
तेरो पालो
एकछिन दिदीले लगाइदिनु।
यसले पुरा के अरे
पारो दिदीले अब
अब मैले यस्तो के को लगाइदिन्छु?
हजुर
आशीर्वाद दिन मनमा नै दिएको छु।
मनमा दिनु, जे दियो भने राम्रो दिनु होला आशीर्वाद, त्यति भए पुग्छ।
आशीर्वाद मनमा नै दिएको छु। 1 मिलियन सब्सक्राइबर्स पुगोस्।
ओ my God,
अरू के भन्ने, त्यही आशीर्वाद हो नि।
मेन आशीर्वाद आजकल त्यही हो।
भाइरल हुँदाखेरि इन्टरभ्यू हामी पनि दिन जाँदाखेरि हामी पनि जाऊँ सँगसँगै भने योभन्दा धेरै पैसा कमाउनु पाओस्।
यसको पछाडि 5-6वटा जिरो।
योभन्दा धेरै होइन, 5वटा, यसको पछाडि 5वटा जिरो लागोस् युट्युबबाट पैसा कमाएर।
ओके ल,
हामीलाई नबिर्सिनु त्यो बेलामा भनेर के।
कहाँ बिर्सिउँला के भगवान्ले।
कुरा पनि नगर्नु।
अह बिल्कुल हुँदैन।
आइज।
बस ए फेरि पालो आएको साथीहरू। ओइ भिडियो गर ल।
मेरो भोलि देखेर
आज कति हजार रहेछ नि तैँले?
ठ्याक्कै 50,000 होला। ए thank you. अरे घरमै खाइछु।
प्रसाद
सोचेको त सबै पुगेको छ, त्यही पनि सबै पुगोस्, अझै पुगोस्, अझै के अरे एउटा नानी, अझै एउटा बाबु पनि भइजाओस्। अनि त्यसपछि के अरे के भन्ने अरे प्रगति धेरै धेरै होस्, धेरै धेरै अझै सोचेको तैँले सोचेको
बाबु किन भन्छ? नानी पाउने
नानी पनि अनि बाबु पनि सुनेछु।
दुइटा अझै, दुइटा अझै।
ल ठिक छ।
होइन कि क्रिकेट टिमको
एउटा साथी त होइन, एउटा साथी त बनाउनु पर्छ भाइलाई।
भाग्यमानी ल।
पैसा त पाउँछ होला।
यता खुट्टाले खुट्टा खुट्टा खुट्टाले ल्याइहाल।
हेर्नुहोस् है साथीहरू, खुट्टा ढोकिरहेको अरू बेला लात्तीले हानेको आज निस्क्यो है गाइजहरू।
खै
देखिरहनु भएको नि चर्ची कलाहरू यत्रो कडाको।
जय परमेश्वर। आउनु पारु त बनाइदिन्छ।
साथीहरू आज त रमाइलो गरेछन् केटीहरूले।
सोचे आँटेको सबै पुरा होस्, अझै अझै जीवनमा सुखियाली
के हो त्यो भाषा?
यो पनि राख्नु ल परसमा।
त यार नसा दिउँसो नसा भन्छ।
जे जे भन्छ मनमा नै भनेको छ है मैले।
भगवान् जाने अरू जाने।
खै खुट्टा दिनुहोस्, खुट्टा दिनुहोस्। भाग्यमानी भए, सौभाग्यवती भए।
सौभाग्यवती भव।
भयो।
जम्मा।
मेरो खुट्टा लग्दैन।
ल आउनु एकछिन, एकछिन पछाडि आउनु, पछाडि आऊ सबैजना, एकछिन पछाडि आइजाऊ न सबैजना।
मलाई टिका लगाइदियो अलिकति। चन्दन।
आमालाई लगाइदिने कोही भएनन्।
बाहुन बाजे।
अक्षता लगाइदिनु।
ऊ मात्र लगाइदियो, अक्षत लगाइदिनु।
अक्षता लगाइदियो कि अक्षता?
अक्षता।
त्यही त मैले टिका लाग्दैन भनेको त नि। हातै कालो भएको छ कि।
परस त किन्नु पर्यो नि।
बेलपत्र लगाउनु त।
अघि बेलपत्र लगाइदेऊ न हौ मलाई पनि टाउकोमा।
टिका त पार्नु त्यसमा छिर्नु त।
आमा पनि कालो नै कालो हुन्छ होला। तिमीहरूको प्लेटमा होला के?
त्यही त कालो कालो होइन, कालो हो
आमा लैजाने रे।
खै दिदी, फेरि एकचोटि ढोगिदिन्छु ल।
हामीले चाहिँ एक दुईवटा टिकटक पनि बनायौँ। खाने चाहिँ हामी रोजनलाई भेटाएको छौँ अनि क्यामेरा म्यान पकडिसकेको छौँ। रोजन हेलो गरिदेऊ। पूजा गर्न आएको नि तिमी पनि?
हजुर, मम्मी र म।
को को आयो रे? ल मुनालाई के मेसेज देऊ?
मिस you अरू त के गर्नु।
अनि अरू के के छ अहिले?
लास्ट लाग्यो। तिज, ह्याप्पी तिज।
बिर्स्यौ? जबरजस्ती छ।
अहिले आना नि।
तर चाहिँ रोजनलाई भेटाएको बेलामा हामी एकछिन एक दुईवटा ग्रुप फोटो खिचिहाल्छौँ। ग्रुप फोटो खिच्छौँ, सिङ्गल त हामी खिचिहाल्छौँ नि, हो किन साथीहरू? सबजना रङ्गी चङ्गी पुतलीहरू हेर न यहाँ। खै लाइन लाग त, खै लाइन लाग त तिमीहरू। खै भुर्की यता गर्छ खै। गाइस, हामी चाहिँ अब घर जाँदैछौँ साथीहरू। फोटोसोटो पनि खिच्यौँ, भिडियोहरू बनायौँ एक दुईवटा। अब जान्छौँ घर।
होइन।
सो गाइज, हामी चाहिँ आइसक्यौँ। अब फेरि तिजको लागि अब नाच्न जानु पऱ्यो नि साथीहरू। अब फेरि न्यू लुक क्रिएट गरेर म हजुरहरू सामु आउनेछु। त्यतिन्जेलसम्मको लागि स्टे ट्युन है त गाइज।